आज मेरो बुढीले के गरेको ल यस्तो? सुरुमा त टक्कर मेरो भाइको आज बर्थडे हो, सबैजनाले होइन मेरो भाइलाई चाहिँ विस गरिदिनु होला है। सुरुमा त हामी सङ्गठा मन्दिर गएको थियौँ अनि टक्कर पूजासुजा गरेर परिवारलाई दाना दिन थाल्यौँ। अनि दाना दिँदाखेरि मेरो छोरीको त सातो पुत्लो गइहाल्यो, उसलाई दाना पनि दिन मन लाग्ने अरे अनि डर पनि लाग्ने अरे। अनि फकाउँदा फकाउँदा गरेर लु दाना दिइहाल त भनेको त एक्कासी फेरि परेवा यसरी फुर्र उड्यो। अनि यति भए पछाडि मेरो छोरी त कहाँ मान्छ नि हो। त्यस पछाडि हामी होइन खाना खान गयौँ। अनि खाना चाहिँ हामी न्यु रोडमा खान आँटेको थियौँ नि त। अनि त्यसरी टक्क लगाएर हामी चुइँ माथि गयौँ अनि टक्क लगाएर हामी बस्यौँ। अनि यहाँको एम्बियन्स चाहिँ बब्बा लाग्यो क्या। अनि त्यस पछाडि मैले मेनु हेर्न थालिसकेँ। अनि खानाको लागि नि के मेनु हेर्नु भनेर भने पछाडि खाना मगाएँ। अनि टक्क लगाएर ढुङ्गे धारामा होइन हात सात धोइसके पछाडि हाम्रो खाना पनि आइपुग्यो। अनि सर माथिबाट घिउ हालेर पाँचैवटा औँलाले पुरा सर्लाप सर्लाप खान थालिसक्यो। अनि टक्क लगाएर खाइसके पछाडि हामी यहाँबाट निस्क्यौँ। न्यु रोडमा आए पछाडि बसन्तपुर नजाने त कुरै हुँदैन भनेर टक्क लगाएर हामी छिर्यौँ। अनि बबल टी किन्यौँ मेरो छोरी र मेरो भाइको लागि। अनि मेरो भाइलाई त कतिको डर हो सबै पुरा चेक गरौँ त भनेर भनेको मात्रै थिएँ, मेरो बुढी त टोपी उडुन्जेल उफ्रिन्छ त। अनि त्यस पछाडि हामी होइन नेवारी खाजा खान गयौँ। अनि टक्क लगाएर खाजा खाए त आज सबैजना लजाउने मान्छेहरू मात्रै भेला भएको क्या, नलजाउने भनेको मेरो बुढी र म मात्रै रहेछ। त्यस पछाडि म कारखाना आइपुग्यो। अनि मेरो काम भनेको यो चुरा बुट्टा हान्नु हो। यो चाहिँ कस्तो हुन्छ भन्ने कुरा म भोलि देखाइ हाल्छु है।